हाम्रो ज्यान बच्चा सुरक्षा चाहियो, हाम्रा बालबच्चा सुरक्षा चाहियो। गरिबी कारणले हामी यो जङ्गलको बिच जङ्गल गन्ठघोर जङ्गलमा बस्न बाध्य छौँ।
उहाँ हुनुहुन्छ टेकबहादुर बुढा, बबई गाउँपालिका 1 सिमलकुनाका स्थानीय। उहाँ जस्तै सयौं नागरिकहरू लामो समयदेखि यही पीडामा बाँच्दै आउनुभएको छ। जङ्गलमा मात्र नभई बस्तीमै बाघ पसेर पशु चौपाया मार्न थालेपछि जनजीवन असुरक्षित बन्दै गएको भन्दै आफ्ना मागहरूको सुनाइ नभएसम्म निर्वाचनमा सहभागी नहुने स्थानीयहरूको भनाइ छ।
जनावरलाई प्राथमिक आर्मी पुलिस भए हाम्रो सुरक्षा भएन। भोट माग्न जनतासँग आने, जनावरसँग जानु पर्यो नि भोट माग्न। अरू निकास विकास भन्दा पनि जनता हामी कसरी बाँच्ने?
हामीलाई त राम्रो ठाउँमा लगेर बसाल्ने त्यही माग छ। हामी त ठाउँमा बाघ भालु भए ठाउँमा बस्न पनि सक्दैनौँ, गरेर खान पनि सक्दैनौँ।
हाम्रो ठाउँमा लगेर हामीलाई बसाउने, अनि त्यो आरसी फिर्ता गर्ने, आरसी फिर्ता गरेपछि मात्रै हामीले केही न केही दिन्छौँ, नत्र हामी सक्दैनौँ।
बबई 7 मलैमा रहेको देउती मावि र बबई 1 जिल्लामा मतदान केन्द्र छन्। यी दुई मतदान केन्द्रमा करिब 1300 मतदाता रहेका छन्। स्थानीय हरि बस्नेतका अनुसार बस्ती व्यवस्थापन गर्नुपर्ने वा मध्यवर्ती क्षेत्र हटाउनुपर्ने सबैको माग छ। त्यस्तै अर्का स्थानीय अमर पुनले मध्यवर्ती क्षेत्र भएका कारण अपेक्षित विकास हुन नसकेको बताउनुहुन्छ।
कि त यहाँ बस्ती व्यवस्थापन गरिदिनु पर्यो, कि होइन भने मध्यवर्ती क्षेत्र पुरै खारिज गरिदिनु पर्यो।
विकासका पूर्वाधारका क्रममा कुरा गर्ने बेला पनि तपाईँ बाँके राष्ट्रिय निकुञ्ज छ, त्यसले गर्दा हामी काम गर्न सक्दैनौँ भन्नुहुन्छ।
आफूहरूको माग पूरा नभएसम्म यहाँका नागरिकहरूले भोट हाल्ने निर्णय नगरेको बबई 1का सङ्घर्ष समितिका संयोजक चन्द्रबहादुर राँगु मगर बताउनुहुन्छ।
बस्तीलाई अन्त व्यवस्थित गरिँदैन तबसम्म यहाँको जनताले भोट हाल्दैन भन्ने एउटा मात्रै आवाज छ, हाम्रो धेरै ठुलो माग छैन।
2068 सालमा बाँके राष्ट्रिय निकुञ्ज भएपछि दाङको बबई गाउँपालिका 1 र 7 वडाको केही भाग र दङ्गीशरण 1को केही भाग निकुञ्जको मध्यवर्ती क्षेत्रमा समावेश छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।